तपाईँ सम्पूर्ण हजयात्रीहरूलाई राष्ट्रपति भवन शीतल निवासमा हार्दिक स्वागत गर्दछु। साथै हज यात्राका लागि हज मुबारक सहित हज कार्यको पूर्ण सफलताको कामना गर्दछु। परापूर्वकालदेखि नै नेपाल राज्य निर्माणमा यो समुदायको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। इस्लाम धर्मका पाँच आधार स्तम्भमध्येको महत्त्वपूर्ण मानिने पवित्र यात्रा हज कार्यमा तपाईहरूको सहभागिता हामी सबैको लागि खुसीको विषय हो। इस्लाम धर्मावलम्बीहरूको विश्वास अनुसार यो यात्रा आध्यात्मिक पुनर्जन्म जस्तै, जहाँ मानिसले अल्लाहको घर पुगेर आफ्नो सबै दोष र पापबाट मुक्त हुने अवसर प्राप्त हुन्छ। यस्तो पवित्र आस्था र विश्वास बोकेर जाने हजयात्रीहरूको सहजताका लागि सबै खालको सुविधा उपलब्ध गराउन सम्बन्धित निकायले ध्यान दिने नै छ भन्ने मैले विश्वास लिएको छु। हज कार्यलाई व्यवस्थित रूपबाट सञ्चालन गर्न समयानुकूल आवश्यक नीति, नियम र प्रबन्ध मिलाउनु पर्नेतर्फ सरोकारवालाको ध्यान आकर्षण गर्न चाहन्छु। बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक विशेषता रहेको नेपालमा मुस्लिम समुदायको संस्कृति, कला र परम्पराको आफ्नै विशिष्टता छ। विविध जात जाति, समुदाय, भाषाभाषी, संस्कृति रहेको हाम्रो देशमा यसको संरक्षण र सम्वर्धनका लागि सबै एकसाथ मिलेर लाग्न र यसकै माध्यमबाट आपसमा भाइचारा, मित्रता र सद्भाव बढाउँदै राष्ट्रिय एकतालाई बलियो बनाउन आवश्यक छ। हज यात्राले यसमा ठूलो योगदान दिने विश्वास साथ तपाईहरूको यात्रा सफलताको शुभकामना व्यक्त गर्दछु। सलाम अलैकुम, हज मुबारक। जय नेपाल।